0 FM 102.2 megahertz Shuklaphanta एफएमको Facebook page, internet अनलाइनमा www.shuklaphanta.com, हाम्रो पात्रो र नेपाली पात्रोबाट संसारभर सुन्न सकिने रेडियो कार्यक्रम समय सन्दर्भमा छौँ र यसै गरी शुक्लाफाटा टेलिभिजनबाट पनि यतिखेर तपाईँहरू हामीलाई प्रत्यक्ष प्रसारणमा यी विभिन्न चार पाँचवटा मिडियाबाट हामी यतिखेर प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। रेडियो कार्यक्रम समय सन्दर्भमा विशेष गरेर हामी त्यस्ता व्यक्तित्वहरूको भलाकुसारी गर्ने गर्छौँ जसले समाज र समुदायमा सकारात्मक परिवर्तन ल्याउनका लागि अथक मेहनत र प्रयास गरिराख्नु भएको हुन्छ। त्यस्ता व्यक्तित्वहरूलाई स्टुडियोमा निम्ताएर हामी उहाँहरूको जीवनी के कसरी चलिरहेको छ, कसरी उहाँहरूले चाहिँ समुदायमा समग्र राष्ट्रको लागि काम गरिराख्नु भएको छ भन्ने विषयवस्तुमा रहेर रेडियो कार्यक्रम आज सञ्चालन गरिरहेका छौँ। तपाईँले देखिराख्नु भएको छ, एकजना व्यक्तित्व आज हामीसँग खेलकुदको ड्रेस लगाएर आउनु भएको छ। उहाँको परिचय गर्नुभन्दा पहिला खेलकुद माध्यमबाट यस्तो माध्यम हो जसले सम्पूर्ण राष्ट्रलाई अन्य विश्व सामु चिनाउनको लागि एकदमै चाहिँ भनौँ एउटा चाहिँ राम्रो माध्यम पछिल्लो समय भइरहेको छ। जस्तै क्रिकेटको माध्यमबाट दिपेन्द्र सिंह ऐरी लगायतका खेलाडीहरू जुन सुदूरपश्चिम विशेष गरेर कञ्चनपुर जिल्लाबाट नै प्रतिनिधित्व गरिराख्नु भएको छ। त्यसै गरी रविन्द्र ढाँट पछिल्लो समय बझाङबाट प्रतिनिधित्व गर्नुहुन्छ, जसले विश्वलाई अस्ति भर्खरकै मात्र चाहिँ किक बक्सिङमा उहाँले चाहिँ आफ्नो नाम, देशको नाम चाहिँ राष्ट्र सामु चाहिँ चिनाउन सफल हुनुभयो। खेलकुद माध्यम एउटा यस्तो माध्यम भइरहेको छ जसले पछिल्लो समयमा खेलाडी र खेलकुदको माध्यमबाट सम्पूर्ण राष्ट्रलाई विदेशसम्म मात्र चिनाएको छैन, खेलाडीहरूलाई उनीहरूको जीवनयापनमा पनि केही सहजता ल्याएको छ। र विडम्बना भन्नुपर्छ, तर त्यही खेलाडी जसले राष्ट्रलाई, देशलाई विश्व सामु चिनाएको छ, आर्थिक रूपले कमजोर भएका छन्। उनीहरूले चाहिँ आफ्नो जीवनयापन पनि सम्हाल्न सकिरहेका छैनन्। कतिपय खेलाडीहरू विदेशी पनि विदेश पलायन हुनुपर्ने अवस्था सिर्जना भएको छ। आज हामीसँग हुनुहुन्छ एकजना व्यक्तित्व जो चाहिँ जापान करातेडो सितिरो कराते सङ्घ जापान, सुदूरपश्चिमको चाहिँ जापान करातेडो सितिरियो सङ्घ नेपालका केन्द्रीय महासचिव कराते ग्रान्ड मास्टर नेपाल हन्सी अभिषेक सिंह आज हाम्रो स्टुडियोमा आउनु भएको छ। उहाँसँगको यो भलाकुसारीलाई हामी जोड्न गइरहेका छौँ र यो सुरुवात गर्न चाहेँ मैले। के छ सर? नमस्कार, यहाँलाई स्वागत छ रेडियो कार्यक्रममा।
नमस्ते, नमस्ते, एकदम आराम छ।
आरामै हुनुहुन्छ? के छ पछिल्लो समय केमा व्यस्तता छ यहाँको, के गर्दै हो?
म खेलकुदतिरै व्यस्त छु अहिले।
हजुर,
अब हामी एउटा करातेको आयोजना गर्दैछौँ र त्यसै सिलसिलामा व्यस्त भइरहेको छु र खेलाडीहरूलाई देश विदेश यताउति प्रतियोगितामा लैजाने क्रममा अहिले व्यस्त नै छौँ भन्नु पऱ्यो।
के छ अब यो एउटा खेलकुद गर्दैछु भन्ने पनि सुरुवातमा भन्नुभयो यहाँले, कस्तो खालको खेलकुद गरिराख्नु भएको छ, के हो त्यो बारेमा पनि थोडा बताउनु।
यो अहिले चाहिँ हामीले तेस्रो Indo Nepal international karate kick boxing प्रतियोगिता गर्दैछौँ।
हजुर हजुर।
यो चाहिँ नि हजुरको हाम्रो भदौ 10, 11, 12 गतेदेखि सुरु हुँदैछ। अब यसमा दुई देशी बिचको एउटा सम्बन्धलाई एउटा समुद्र सम्बन्ध बनाउनका निम्ति नेपाल भारत एउटा मैत्रीपूर्ण बनाउन त्यसको आधारमा एउटा आयोजना गर्दैछौँ।
हजुर, जस्तो अब यो यहाँले चाहिँ विगतका दिनमा हेर्नु पर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा पनि स्वर्ण पदकको चाहिँ यहाँ त ओहिरो नै लागेको छ। यहाँले एउटा इतिहासै रच्नु भएको छ। जतिपटक इन्डो नेपालको गेमहरू भइरहेको छ, तपाईँको टिम चाहिँ प्रथम स्थान हासिल गर्न सफल भएको छ र यहाँले चाहिँ स्वर्ण पदक लिइराख्नु भएको छ। कस्तो लाग्छ यो विषय?
एकदम अद्भुत, एकदम अद्भुत खुसी लाग्छ होइन, किनभने आफूले सिकाएको खेलाडीहरूले देश विदेशमा गएर होइन, दुई देशी बिचको होस् या साफ गेमै होस्, यसमा गएर स्वर्ण पदक हानेर ल्याउँदा अत्यन्तै खुसी लाग्छ।
के हुन्छ यो, के गराउनुहुन्छ तपाईँ खेलाडीहरूलाई, के खुवाउनुहुन्छ कि जो तपाईँ भनौँ न हरेक पल्ट गएर चाहिँ विजेता भएर आउनुहुन्छ, के हुन्छ यो?
होइन, अब म चाहिँ एउटा मार्शल आर्ट विधाको एउटा शिक्षक हो होइन।
हजुर।
मार्शल आर्ट विधाको एउटा गुरु भएको हैसियतले मैले आफ्नो खेलाडीहरूलाई सक्दो मेहनत गराएर, सक्दो किसिमले चाहिँ उनीहरूको लागि चाहिँ राम्रो ट्रेनिङ गराएर होइन, अरूभन्दा अब्बल बनाउने प्रयास चाहिँ गरिरहेको हुन्छु। र मेरो लक भनौँ कि भाग्य भनौँ के भनौँ, अथवा मेरो खेलाडीकै लक भनौँ कि गएको ठाउँमा चाहिँ जे होस् उनीहरू खाली हात फर्किँदैनन् र मेडलहरू चाहिँ लिएर आएका हुन्छन्। त्यसमा चाहिँ
यति तपाईँ यो देश विदेशमा जानुहुन्छ, यति धेरै खेलाडी 40-45 एउटा जम्बो टिम, एउटा गाडी, एउटा बस नै बुक गरेर लगेर जानुहुन्छ तपाईँ। के छ यसमा राज्यबाट, स्थानीय सरकार, पालिकाबाट सहयोग पाउनु भएको छ त तपाईँलाई? के छ?
केही सहयोग छैन, राज्यबाट, पालिकाबाट, हाम्रो प्रदेश स्तरबाट कुनै किसिमको सहयोग छैन।
ए, किन त्यो के भयो?
किनभने मैले उहाँहरूलाई पनि पटक पटक एकदम नहेरेको देखिरहेछ नि त।
सरकारले नहेरे हो खेलकुदलाई?
किन भन्दाखेरि चाहिँ अब सुदूरपश्चिम प्रदेश अहिले चाहिँ के छ भन्छ भने प्रदेश सिस्टम छ होइन, आफ्नो प्रदेशलाई चाहिँ आफैले हेर्ने भन्ने सिस्टम छ। त्यस कारणले गर्दा चाहिँ नि प्रदेशमा चाहिँ नि हजुरको सामाजिक विकास मन्त्रालय छ, सुदूरपश्चिम खेलकुद परिषद छ होइन। हामीले विभिन्न इन्डो नेपाल लगायत मात्र नभइकन अनि दक्षिण एसियाली साफ जस्ता गेमहरू पनि हामीले खेल्न जाँदाखेरि प्रदेशलाई गुहारेको छौँ, यहाँनिर सामाजिक विकास मन्त्रालयलाई गुहारेको छौँ, सुदूरपश्चिम खेलकुद परिषदलाई गुहारेको छौँ।
हजुर।
उहाँहरूको भनाइ के छ भन्नुहुन्छ भने बाहिर गेम खेल्न जानको लागि त्यो शीर्षकको हामीसँग बजेट हुँदैन भन्नुहुन्छ। खेलकुद मन्त्रीज्यूले पनि मलाई धेरै पटक भन्नुभयो, सामाजिक विकास मन्त्रीज्यूले, उहाँ रकमै छैन भन्यो, सिधै मलाई भन्नुभएको छ उहाँले।
पैसा रकमै छैन खेलकुद गर्नलाई, सामाजिक विकास मन्त्रालयले भन्यो यो कुरा।
मैले उहाँलाई इस्टिमेटसहित दिएको छु, यसरी हाम्रो खेलाडी जाँदैछ, सहयोग गर्नु पऱ्यो भन्दाखेरि उहाँले चाहिँ यो ठिक छ, पहिला त उहाँले गर्छु भन्नुभएको थियो होइन, पछि गएर उहाँले के भन्नु भन्दाखेरि हामीले यहाँ छलफल गऱ्यौँ, यहाँ बस्यौँ, यसपछि बुझ्दाखेरि चाहिँ नि बाहिर गेम खेलाउँदाखेरि खेल्न जाँदाखेरि खेलाडीहरूको लागि चाहिँ नि त्यो शीर्षकमा बजेट छैन र कसरी हामीले बजेट दिने, अन्य शीर्षकबाट दिन मिल्दैन, त्यो शीर्षकको बजेट छैन भन्ने उहाँले आलटाल गर्नुभयो मन्त्रीज्यूले होइन।
ए
त्यसै गरी सुदूरपश्चिम खेलकुद परिषदका अहिले तत्कालका हाम्रा सदस्यज्यूसँग मैले कुरा राखेको थिएँ, उहाँले पनि भन्नुहुन्छ बजेटै छैन, बजेट भएपछि म गरौँला, अहिले चाहिँ बजेट छैन भन्ने उहाँले पनि भन्नुभएको छ मलाई होइन। अब किन भन्दाखेरि हाम्रो खेलाडीहरूलाई चाहिँ नि राज्यबाट, पालिकाबाट, कुनै स्तरबाट सहयोग छैन। हामी आफ्नो व्यक्तिगत सहयोग, व्यक्तिगत खेलाडीले आफ्नो लगानी, कोचले आफ्नो लगानी, सङ्घले आफ्नो लगानी गरेर चाहिँ नि हामी राष्ट्रिय स्तरका अनि इन्डो नेपाल स्तरका र साफ गेम स्तरका खेलाडीहरू चाहिँ गेमहरू चाहिँ नि हामी आफै खेलिरहेका छौँ।
ए यो राज्यले यस्तो एउटा कुरा गरिरहँदा होइन, यो विषयमा गम्भीर बनिदिने ठाउँमा चाहिँ तपाईँहरूलाई चाहिँ हतोत्साहित गर्ने कुराहरू गरिरहँदा दुःख लाग्दैन तपाईँलाई?
एकदम दुःख लाग्छ, किन दुःख नलाग्नु? राज्यको लागि हामीले चाहिँ नि देशको विदेशको के अरे भूमिमा चाहिँ नि नेपाली झन्डाहरू फरफराइरहेका छौँ र हरेक नेपालीका रगतका थोपाहरू त्यहाँ बगिरहेको छ। त्यो आखिर के को लागि हो त? व्यक्तिको लागि त होइन, होइन, त्यो त हाम्रो लागि होइन नि, देशको लागि हो नि, हाम्रो समाजको लागि हो नि। देशको झन्डा जब लिएर विदेशको भूमिमा हामी आफ्नो रगत बगाइरहेका छौँ भने हामी आफ्नो लागि होइन नि। यदि हामीले पैसा कमाउनु छ भने किन हामी खेलकुदमा लाग्छौँ त? अन्य बाटा थुप्रै छौँ नि। जस्तै अहिले विभिन्न खेलाडीहरू विदेश भासिनु परेको छ। जस्तै उदाहरणको लागि काठमाडौँको एकजना हुनुहुन्छ अविरल घिमिरे भन्ने हुनुहुन्छ। अविरल घिमिरे जापानमा बसेर वर्ल्ड च्याम्पियन भएर बस्नु भएको छ। नेपालले उहाँलाई कहाँनिर सम्झेको छ त? कहीँ छ सम्झेको ठाउँ छ?
हो नि, कहाँनिर देखाएको छैन नि त।
वर्ल्ड च्याम्पियन जापान जस्तो देशमा गएर वर्ल्ड च्याम्पियन भएर बस्नु भएको छ अविरल घिमिरे। त्यस्तो व्यक्तित्व भएको खेलाडीहरूको पनि नेपालमा स्थान छैन होइन। जस्तै अहिलेकै कुरा गरौँ न, अहिले हाम्रो एकजना भाइ हाम्रो बझाङको रविन्द्र ढाँट छ नि, के उसलाई नेसनल स्पोर्ट काउन्सिलले पठाएको हो त? होइन नि। उसले आफ्नो लगन मेहनतले गर्दा आज एमएमएस किक बक्सिङमा हेर्नुहोस् कहाँ पुर्याइदियो उसले। खै त राज्यले त्यसलाई हेर्नु पर्दैन भन्ने पछाडि देशका निम्ति मेडल ल्याउने खेलाडीहरूलाई राज्यले हेरेको छैन। यो सबैभन्दा ठुलो दुःखद कुरा एउटा त्यो पनि छ। हेर्नुहोस्,
भनेपछि तपाईँले सामाजिक विकास मन्त्रालयमा जानुभयो, विभिन्न मन्त्रालय खेलकुद परिषदमा गएर पनि सहयोग माग्दा एक रुपियाँ सहयोग भएन।
भएन,
यति हजारौँ रुपियाँ तपाईँको खर्च हुन्छ फेरि खेलकुदमा।
हुन्छ, एकदम हुन्छ, हजार रुपियाँ खोज्छ। लगभग मलाई लाग्छ अहिलेको टुर्नामेन्ट जो भइरहेको छ नि, हो यो अहिलेको इन्डो नेपाल इन्टरनेसनल जुन हामीले कराते किक बक्सिङको आयोजना गरिरहेका छौँ, यसको पनि सम्पूर्ण खर्च भनेको म र मेरो सङ्घले मात्रै बेहोरेको छ।
तपाईँको यसको कुरा गर्नुहोस् न।
हामीले यस विषयमा चाहिँ नि केही पालिकालाई पनि भनेका छौँ, भन्न त होइन, अब उहाँले गर्नुहुन्छ गर्नुहुन्न त्यो उहाँमाथि ठिक छ हामी गर्छौँ चाहिँ भन्नुभएको छ हाम्रो यहाँको स्थानीय पालिकाहरूले।
प्रतिबद्धता मात्रै दिए होला सायद। हजुर।
म गर्छौँ ठिक छ, अहिले चाहिँ नि क्लोजको टाइम छ, हामी हेरौँला चाहिँ भन्नुभएको छ, एउटा आश्वासन चाहिँ दिनुभएको छ पालिकाहरूले। तर अब खेलकुद सामाजिक विकास खेलकुद मन्त्रालय जो छ हाम्रो र सुदूरपश्चिम खेलकुद परिषद छ, उहाँले ठाडो जवाब दिइसक्नु भएको छ कि हामीसँग यो शीर्षकमा बजेटै छैन, अहिले बजेटै छैन, चाहे नेपालमा गेम गर बजेट छैन, चाहे विदेशमा खेलाडीलाई जाऊ बजेट छैन। अब अहिले हेर्नु सेप्टेम्बरमा बङ्गलादेशबाट चाहिँ हामीले चाहिँ अफर आएको छ जानको लागि सेप्टेम्बरमा। अब यस विषयमा पनि मैले कुरा गर्दाखेरि शीर्षकमा बजेट छैन। अनि राज्यको लागि देशको लागि गर्न लागेको खेलाडीको लागि बजेट छैन भने अनि सामाजिक विकास मन्त्रालय खेलकुदमा किन चाहियो, अनि सुदूरपश्चिम खेलकुद परिषद किन चाहियो, के का लागि चाहियो त?
जब यो खेलाडीहरूका लागि मेडल दिलाउने खेलाडीका लागि यति दुःख गर्ने खेलाडीलाई बजेट छैन आखिर, अनि कसका लागि छ त बजेट?
हजुर,
त्यो सोध्नुभयो नि तपाईँले त्यो?
होइन, मैले यस विषयमा मन्त्रीज्यूसँग पनि र हाम्रो सदस्यज्यूसँग मैले कुरा राखेको छु।
हजुर।
जब राज्यको लागि देशको लागि मेडल दिलाउने खेलाडीहरूको लागि चाहिँ नि बजेटै छैन होइन, त्यो शीर्षकको बजेट छैन भन्ने खालको एउटा ओठे जवाब दिने हो भने आखिर बजेट के का लागि छ त? के का लागि बजेट?
यो पछिल्लो विडम्बना पनि हो। धेरै थुप्रै खेलाडीहरू राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त खेलाडीहरूले अहिले तपाईँले भनेको विदेश भासिनुपर्ने स्थिति सिर्जना भइरहेको छ भने के खेलाडीहरूले हतोत्साहित हुने आत्तिने अवस्था आएको हो त देशमा?
एकदमै आइसक्यो नि। हामीले विगत मलाई 3.5 दशक भइसक्यो यो क्षेत्रमा लागेको होइन। मलाई त घरमा ल मानव खाना र बस्नको लागि एउटा सुविधा छ र म नेपालमा टिकिरहेको छु। यदि मेरो त्यो पनि हुन्थेन भने टिकिरहेको छु खेलकुद क्षेत्रमा, यदि मेरो त्यो पनि अवस्था हुन्थेन भने म आज पनि विदेशी सकेको हुन्थेँ।
खेलकुद क्षेत्रमा टिकिराख्नु भएको छ,
जस्तै अहिले कुरा गरौँ न, अहिले एकजना भाइ रविन्द्र ढाँट उदाइराखेका छन् होइन, त्यो भाइ धेरै दिन टिक्दैन। हुन त त्यो भाइ त्यसै पनि नेपालमा बस्ने मान्छे होइन, बिचरा आफ्नो काम गर्ने मेहनत गर्ने मान्छे हो होइन। भोलि त्यो भाइ पनि नेपालमा टिक्दैन क्या, टिक्दै टिक्दैन, किन राज्यले उसलाई सपोर्टै गर्दैन, अवस्थै छैन।
त्यो अवस्थै छैन है।
त्यो लेभलको खेलाडी कसरी गर्छ उनीहरूले, गर्दै गर्दैन। मलाई त के लाग्छ भन्दाखेरि कि हाम्रो हुनु पर्यो, राम्रोको त यहाँ कदरै छैन। हाम्रो भन्ने भाषा हुनु पर्यो, त्यो मन्त्रीको मान्छे हुनु पर्यो, त्यो प्रधानमन्त्रीको मान्छे हुनु पर्यो, होइन, त्यो कुनै राजनीतिक पहुँचसित टच भएको व्यक्ति हुनु पर्यो, होइन, खेलाडी।
खेलाडी
अनि त्यसको चाहिँ मलाई लाग्छ सायद त्यसले त तिनीहरूको कुनै गुलामी भनौँ न चम्चागिरी गऱ्यो भने त्यो चाहिँ सायद टिक्न सक्ला नेपालमा। तर स्वच्छ देशको लागि चाहिँ मेडल हान्छु, देशको लागि म केही गर्छु, देशका लागि म मर्छु पनि मार्छु पनि, र विदेशी भूमिमा नेपालको झन्डा फरफराउँछु र रगतका थोपा बगाएर पनि देशलाई पदक दिलाउँछु भन्ने खेलाडी कहिले नेपालमा टिक्न सक्दैन, किन उसलाई टिक्नै दिँदैन। सबभन्दा एकदम देखिएको छ त।
राजनीतिक पहुँच हुनु पर्यो खेलाडीको,
मैले अघि नै कुरा गरेँ नि, हाम्रो काठमाडौँको अविरल घिमिरे भनेको ऊ बिचरा यस्तो राम्रो खेलाडी हो, हेर्नुहोस् त, अहिले विदेशी परेको छ, तर उसलाई नेपालले चिनेन, जापानले चिन्यो।
जो अहिले विदेशी हुनु पर्यो।
जापानमा गएर वर्ल्ड च्याम्पियन भएर बस्थ्यो अहिले। ल हेर्नुहोस्, यो हो हाम्रो देश।
भनेपछि भोलिको दिनमा रविन्द्र ढाँट पनि कुनै देशमा जानुपर्ने अवस्था सिर्जना हुन्छ, त्यही हो।
अवस्था आउँछ आउँछ, उसको त हाई प्रोफाइल बन्दैछ नि, त्यो हाई प्रोफाइललाई उसले मेन्टेन कसरी गर्ने भोलि गएर? उसले कि कुटाइ मात्र खाने, कुट्ने मात्रै, रविन्द्रले आफ्नो रगत मात्रै बगाएर हिँड्ने त होइन नि त, होइन? उसले त्यो रगत बगाए बापतको राज्यले उसलाई केही न केही संरक्षण गर्नुपर्छ नि, तर गर्दैन, भोलि त्यो पनि पलायन हुन्छ,
उहाँले पनि देश छाड्नुपर्ने स्थिति सिर्जना।
छाड्नुपर्ने
यो रोक्नको लागि, यस्तो अवस्था नआओस् भन्नको लागि के गरिदियो भने चाहिँ सहज हुन्छ सबै खेलाडीलाई भनौँ होइन, सबै कुरा ठिक हुन्छ, के लाग्छ?
मलाई लाग्छ कानुनी तर्फबाट पनि हुँदैन, यो एउटा क्रान्ति चाहिन्छ। अब खेलकुदमा एउटा क्रान्तिको आवश्यकता छ, क्रान्ति नभइकन हुँदैन। किन भन्दाखेरि चाहिँ नि यहाँ राम्रो कि हाम्रो भन्ने मैले अघि नै पनि भनेँ, यहाँ राम्रो खेलाडीको कदर छैन, नराम्रै हाम्रोको कदर हुन्छ।
हाम्रो चाहियो,
त्यसले गर्दा यहाँ चाहिँ यदि साँच्चै खेलकुदमा नयाँ सुधार आउनुपर्छ भने सबैभन्दा पहिला खेलकुदमा भएको जो राजनीतिक छ नि त्यसलाई त्यो हट्नुपर्छ र त्यो हट्नको लागि क्रान्तिको आवश्यकता छ। र सम्पूर्ण मार्शल आर्ट विधाका होस् चाहे अन्य विधाका खेलाडी एक ठाउँमा एक मञ्चमा एक ढिक्कामा आएर जबसम्म क्रान्ति गर्दैन तबसम्म चाहिँ नि यो सम्भव पनि छैन, छैन छैन, कुनै हालतमा हट्दैन।
त्यो हट्नेवाला छैन।
त्यो भनेको त भयङ्कर ठुलो भाइरस हो।
अनि यो कसरी म्यानेज गरेर राख्नु भएको छ यसरी? यो आफै पनि तपाईँले खेलाडीबाट उठाउनु भयो, आफूले पनि खर्च गरिराख्नु भएको छ होइन, यो सधैँसम्म यसरी नै जानुहुन्छ त फेरि?
अनि यस्तो छ, अब राज्यलाई गुवादा राज्यले यसलाई वास्ता गर्दैन होइन, अब राज्यले वास्ता गर्दैन, स्थानीय तहका राज्यले वास्ता गर्दैन, सरकारले वास्ता गर्दैन होइन। भने पछाडि अब हामीले जुन खेलकुदमा चाहिने जुन एउटा सपना बोकेर लागेका छौँ होइन, हाम्रो देशका हाम्रा प्रदेशका कुना काप्चामा छरिएर बसेका भाइ बहिनीहरू हुनुहुन्छ, खेलकुदमा इन्ट्रेस्ट लिएकाहरू हुनुहुन्छ, उहाँहरूले चाहिने केही गर्छु या यो खेलको माध्यमबाट राज्यलाई एउटा स्वर्ण पदक दिलाउँछु र म केही गर्न चाहन्छु भन्ने खालका जो भाइहरू हुनुहुन्छ उहाँहरूको लागि भए पनि हामीले आफ्नो व्यक्तिको तर्फबाट हुन्छ कि सङ्घको तर्फबाट हुन्छ कि कसरी हुन्छ, यसलाई चाहिँ नि कुनै भनौँ न एउटा सहयोगीदाताहरूबाट हुन्छ कि साथ सपोर्ट उहाँहरूको लिएर तिनी भाइहरूलाई चाहिँ नि यो कराते र अनि यो चाहिँ नि म्याच्योर एमए म्याच्योर किक बक्सिङको तर्फबाट हुन्छ कि र हाम्रो करातेको तर्फबाट सङ्घबाट पहल गरेर हुन्छ, उनीहरूलाई चाहिँ नि हामीले अगाडि ल्याउनु पर्ने हुन्छ। किनभने राज्यमा चाहिँ नि राज्यले सहयोग गरेन भन्दैमा हामी पनि चुप लाग्नुपर्ने अवस्था हुँदैन, किनभने राज्य त कहिले सहयोग गर्दैन भन्ने कुरा स्पष्ट भएको छ त्यहाँनिर होइन।
देखिएको छ होइन, त्यो त तपाईँले अनुभवै गरिसक्नुभयो त्यो।
म मात्रै होइन, गरिसकेँ नि मैले भने 3.5 दशक भइसक्यो यो क्षेत्रमा, मैले कति अनुभव गरेको छु त्यो मलाई मात्र थाहा छ होइन। अब यो पीडाहरू त राज्यले बुझ्दैन। जस्तै हामीले चाहिँ नि देश विदेशमा खेल्न जाने क्रममा एउटा राज्यले चाहिँ नि एउटा खेलाडीमाथि लगानी लाउन सक्दैन भने त्योभन्दा ठुलो विडम्बना के हुनसक्छ? त्यसले
जबकि देशकै लागि लड्नु पर्ने, देशकै नाम राख्नुपर्ने, त्यही देशले हेरेन।
हेरेन, त्यही देशले हेरेन। मैले भने नि म एउटा व्यक्ति यस्तो हो कि जो म चाहिँ नि मेरो लेभलबाट म नेपालमा चाहिँ बसिरहेको छु, मेरो लेभलको मसँग साथीहरू कोही पनि आउनुहुन्न, अक्सर प्रायः सबै विदेश भागिसक्नुभयो।
ए
मलाई भन्नुहुन्छ के गर्नुहुन्छ नेपालमा बसेर यार, आउनुहोस् न यहाँ, हामी कहाँ पुगिसक्यौँ भन्नुहुन्छ। वास्तवमा उहाँहरूको भनाइ एक किसिमले ठिकै हो। अब मेरो दिमागमा राष्ट्रियताको भूत चढेको हुनाले म नेपालमै छु, ल ठिक छ, 2-4 पैसा आफ्नो खल्तीबाट, 2-4 पल्ट सङ्घको खल्तीबाट हालेर पनि केही गर्नुपर्छ भन्ने किसिमले म यसरी लागिरहेको हो होइन।
गरौँ न भन्ने खालको हुटुटी छ तपाईँको।
अहिले आफ्नो घरको पैसा हालेर के गेम गराउँदैछु भने पछाडि ल सम्झे त यो राज्य यो सरकारलाई शरम लाग्नुपर्छ कि पर्दैन होइन?
कतिसम्म खर्च आउँदैछ तपाईँको?
यसमा मेरो लगभग लगभग आउँदैछ 45को हाराहारीमा आउँदैछ, 40-45 हजार लाग्दैछ, लाख लाग्दैछ यो गेममा
अनि यो त बडा तपाईँले राष्ट्रलाई चुनौती दिनुभएको छ, देशलाई चुनौती दिइरहेको तपाईँले।
होइन। अनि एउटा कुरो के छ भने मैले असल काम गर्न सक्यो भने, मैले कुनै पनि प्रतियोगिताहरू सफल पार्न सक्यो भने राज्यलाई मेरो ठाडो त्यसै चुनौती हुन्छ नि होइन। मैले राज्यलाई चुनौती दिन्छु भनेर म लागेको पनि छैन, एकदम अर्गनाइज गरिरहेको छु होइन, मेरो सङ्घ लागिरहेको छ, म एक्लै लागिरहेको छु होइन।
तपाईँ एक्लैले अर्गनाइज गरेर राख्नु भएको छ भन्नु पर्यो,
अनि अब यसमा चाहिँ नि अब राज्यलाई म चुनौती दिन्छु भनेर चाहिँ म लागेको छैन र मेरो कामले राज्यलाई चुनौती दिने
र राज्यको लागि नै त गरे हो नि त तपाईँले त।
हो, गरे हो नि त होइन। म राज्यलाई होइन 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 होइन, देशको लागि लडिरहेको छु।
तपाईँ त आफ्नो लागि त्यो खेलाडी होइन, भोलि देशको लागि लड्छ उनीहरू।
अनि त्यसले गर्दा चाहिँ नि उहाँहरूले चाहिँ नि सपोर्ट नगरे तापनि तर हाम्रो सङ्घ र म चाहिँ खेलको लागि, किनभने हिजो विगतदेखि खेलकुद खेल्दै आएको हुनाले खेलकुद एउटा नसा भइसक्यो होइन। अब त्यो नसा चाहिँ नि भन्दा बाहिर म जान चाहँदैन र कसैले चाहेर पनि जाँदैन, छाडिसकिरहेको छैन, त्यो नसा छुटिरहेको छैन।
नसा छोड्न सकिरहेको छैन। अब यो बडा विडम्बना आदरणीय दर्शक महानुभावहरू, यतिखेर छौँ हामी रेडियो कार्यक्रममा छौँ। समय सन्दर्भमा जो शुक्लाफाटा टेलिभिजनबाट पनि तपाईँहरू हामीलाई प्रत्यक्ष हेरिराख्नु भएको छ। विभिन्न 4-5 वटा मिडियाबाट यतिखेर हामी चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र आज हामीसँग हुनुहुन्छ सुदूरपश्चिम जापान कराते डोकोसिकाई सिद्रो सङ्घका हुनुहुन्छ उहाँ केन्द्रीय महासचिव एवं कराते ग्रान्ड मास्टर नेपाल हन्सी अभिषेक सिंह हुनुहुन्छ। अब उहाँको चाहिँ केही दिनमै 10, 11, 12 गते हामी चाहिँ इन्डो नेपाल एउटा ठुलो च्याम्पियनसिपको अर्गनाइज गरिराख्नु भएको छ।
हजुर,
सबैजनालाई चाहिँ हेर्नको लागि पनि हामी आह्वान गर्न चाहन्छौँ, सबैजना आइदिनु होला हाम्रो खुल्ला मञ्चमा। यो कार्यक्रम कबडलमा, माफ गर्नु होला, खुल्ला यो हाम्रो कबडलमा चाहिँ यो कार्यक्रमको सञ्चालन हुँदैछ।
होइन कबड
सबैजना दर्शकहरू आइदिनु होला, एउटा ठुलो गेम हुँदैछ। त्योमा पनि मैले तपाईँलाई चाहिँ आग्रह गर्न चाहेँ, यहाँहरूले चाहिँ त्यो गरिदिनु होला, यहाँ आफ्नो साथ र सपोर्ट हामीलाई देखाइदिनु होला। हामी कार्यक्रमको बिच भागमा पुगेका छौँ र यो एउटा कुरा गरिरहँदा पछिल्लो समय खेलकुदमा त्यति धेरै इन्ट्रेस्ट छैन, यो सरकारले त्यति ध्यान दिन सकिरहेका छैन, चासो दिइरहेको छैन, या त राजनीतिक पावर हुनु पर्यो या त त्यही नजिकको मान्छे हुनु पर्यो भन्ने खालका कुराहरू यहाँ चाहिँ आइरहेका छन्। यो विषयमा हामी कुरा गर्नेछौँ। अनि के छ यो सर, यो किक बक्सिङमा पनि पछिल्लो समय विवाद आएको छ भन्ने पनि यो कुराहरू गाई गाई सुनिरहेको स्थिति छ, के भन्नुहुन्छ यो विषयलाई लिएर?
अब यो किक बक्सिङको विषयमा केही साथीहरूले मलाई फोन गर्नुभएको थियो, जिल्ला खेलकुदमा पनि फोन गर्नुभएको रहेछ।
हजुर।
नेपालमा एउटा याको किक बक्सिङ भन्ने छ, एउटा याको नेसनल किक बक्सिङ भन्ने पनि छन्। त्यहाँका केही साथीहरूले सायद सोच्नुभयो होला कि अभिषेकले चाहिँ कराते किक बक्सिङ गर्दैछ भन्दाखेरि उसको त कराते विधा हो, किक बक्सिङ किन गर्यो भन्ने खालको प्रतिक्रियाहरू आइराखेको रहेछ।
ए हजुर।
अनि त्यो म कहाँ पनि आएको थियो, तर उहाँ साथीहरूले अलिकति सायद नबुझ्नु भएको पनि हुनसक्छ जस्तो मलाई लाग्यो होइन। अनि याको किक बक्सिङ भन्ने जो छ, याको नेसनल किक बक्सिङ, त्यो मैले गराइरहेको छैन र मैले अर्काको किक बक्सिङ गर्ने कुरो पनि भएन।
ए भएन।
तर उसरी म त्यही किक बक्सिङको प्लेयर पनि हो। जमानामा मैले त्यो किक बक्सिङ धेरै खेले हो, नेसनलदेखि इन्टरनेसनलसम्म मैले याको किक बक्सिङ खेल्दै आएको हो होइन। त्यो 1993मा हाम्रो आदरणीय महागुरु करातेको भीष्म पितामह थानेश्वर राई हुनुहुन्छ, उहाँले इटालीबाट 1993मा त्यो किक बक्सिङ भित्राउनु भएको हो होइन। उहाँ चाहिँ त्यसको चिफ कोच र अनि एउटा हाम्रो डाक्टर प्रेम कुँवर हुनुहुन्छ, उहाँ चाहिँ त्यसको चाहिँ के अरे संस्थापक अध्यक्ष पनि हुनुहुन्थ्यो होइन। उहाँहरूले त्यसलाई नेपाल भित्राउनु भएको थियो। त्यतिखेर हामीले पनि त्यो किक बक्सिङ खेलेको हो होइन। अहिले चाहिँ नि थानेश्वर गुरु अहिले चाहिँ अमेरिकामा हुनुहुन्छ उहाँ चाहिँ होइन। अनि यहाँ हाम्रो एकजना सिनियर गुरु हुनुहुन्छ दिपकजीले, दिपक गुरु, उहाँले चलाइराख्नु भएको छ, यसलाई चाहिँ राम्रोसँग गर्नुभएको छ उहाँहरूले होइन।
ए
तर उहाँहरूको केही साथीहरूले, उहाँको अब यताको एसोसिएसनहरूले चाहिँ नि के सोच्नुभयो भन्दाखेरि कतै हाम्रो याको नेसनल किक बक्सिङ नै गराइरहेछ कि अभिषेकले भन्ने खालको उहाँको त्यस्तो खालको मनस्थिति पनि आएको देखेँ। तर यो होइन, म यो मिडिया मार्फत उहाँहरूलाई क्लियर पनि पारिदिन चाहन्छु। म चाहिँ नि AFC भन्ने किक बक्सिङ हो। त्यसको मतलब के हुन्छ, amateur full contact kick boxing भन्छ होइन। त्यसको फुल फर्म चाहिँ नि त्यो भनेको नकआउट सिस्टम हो। त्यो खास गरी त्यो जालीभित्र खेल्ने हो होइन। चारैतिर रिङ हुन्छ, त्यो रिङको जाली हुन्छ, त्यो जालीभित्र खेल्ने किक बक्सिङ हो जुन हामीले गर्दैछौँ।
ए
तर अहिले नेपालमा चाहिँ अहिले त्यो जालीको ल्याउन सक्ने अहिले मेरो सङ्घको त्यो अहिले हैसियत पनि त्यति पुग्दैन, किनभने त्यसलाई चाहिँ नि लाखौँ रुपियाँ पर्छ।
धेरै लाग्यो।
अनि त्यसले गर्दा हामीले म्याटमा त्यो खेलाउन खोजिरहेको हौँ। अनि त्यो याको किक बक्सिङ चाहिँ होइन, यसमा चाहिँ साथीहरूले प्रष्ट भइदिनु पऱ्यो होइन। अनि मैले चाहिँ नि गर्नाको amateur full contact kick boxing हो, जो चाहिँ नि अमेरिकामा यसको चाहिँ नि मेन अफिस त्यहाँ छ। र अहिले गोर्खा कम्ब्याट फुल कन्ट्याक्ट सित समन्वय भएर यो चलिरहेको छ। र मलाई गोर्खा कम्ब्याट के अरे किक बक्सिङले नै मलाई अथोरिटी दिएको छ यहाँ गर्ने भनेर। त्यो म अहिले एकछिनमा मोबाइलमा त्यो म देखाइ पनि दिनेछु होइन। किन भन्दाखेरि त्यस कारणले गर्दा मैले यो कन्ट्याक्ट कस्तो भन्दाखेरि हिजोको दिनमा यो चाहिँ जस्तै अहिले हाम्रो रविन्द्र ढाँट छ नि, रविन्द्र ढाँटले पनि खेलेको गेम यही हो क्या होइन।
ए ए अँ अँ
उहाँले खेले पनि यही हो। अनि हाम्रो चाहिँ नि अविरलले खेलेको पनि यही हो, अविरल घिमिरेले हो यो खेल्ने हो।
चारैतिर त्यो रिङहरू बन्द जाली।
अनि यो भनेको कस्तो भने हामी मथाई स्टाइल पनि खेल्न सक्छौँ, अनि एमएमएस पनि खेल्न, एमएमएस भनेको मिक्स मार्सल आर्ट होइन, किक बक्सिङ, त्यो पनि खेल्न सक्छौँ।
ए अँ
त्यसमा हाम्रो कस्तो भने जस्तै यो चाहिँ भनेको एकदम नकआउट सिस्टम, फुल कन्ट्याक्ट हो कि। किक बक्सिङमा पनि धेरै प्रकारको हुन्छ, सेमी कन्ट्याक्टहरू हुन्छ होइन।
ए
हाम्रो चाहिँ फुल कन्ट्याक्ट हो यो किक बक्सिङ भनेको नकआउट सिस्टम।
ए
त्यो गेम हो होइन। अनि यो गेम चाहिँ नि हाम्रो वाको किक बक्सिङसित कुनै पनि सरकार र रिलेटेड छैन।
छैन।
छैन। यो चाहिँ हाम्रो चाहिँ के अरे नितान्त हाम्रो आफ्नो बेग्लै फुल कन्ट्याक्ट कराते हो, के अरे किक बक्सिङ हो।
ए।
यसमा चाहिँ नि याको किक बक्सिङका साथीहरूले भ्रममा नपर्दिनु हुन अनुरोध पनि गर्न चाहन्छु म होइन। यो चाहिँ हाम्रो त्यो हो। त्यसले गर्दा चाहिँ नि अब कतिपय साथीहरूको भनाइ के हुन्छ भने काम गर्ने क्रममा चाहिँ नि अब बाधा अर्चना त आइ नै हाल्छ होइन, तर कतिपय साथीहरू बुझेर बोलेका छन् कि नबुझेर बोलेका छन् त्यो चाहिँ मलाई बुझ्न गाह्रो भयो होइन। र नेपालमा पनि हजुरको चाहिँ किक बक्सिङ त धेरै छ नि त होइन। अब मान्छेले एउटा किक बक्सिङ मेरो छ भन्दैमा मैले देशको सबै किक बक्सिङको ठेका त मैले लिएको हुँदैन नि त, मैले मेरो किक बक्सिङको हुन्छ नि त। तर यहाँ केही साथीहरू अलिक भ्रमितमा हुनुहुन्छ, त्यो म क्लियर गर्न चाहेँ र उहाँहरूले चाहिँ नि ढुक्कसँग बसिँदा हुन्छ। किनभने मैले याको किक बक्सिङ चाहिँ म चाहेर पनि म गराउँदिनँ, किनभने म त्यो अहिले त्यो एसोसिएसनमा म छैन होइन। किन भन्दाखेरि चाहिँ नि म चाहिँ हिजो त्यसको खेलाडी थिएँ, हिजो मैले गेम खेलेको थानेश्वर गुरु हुँदाखेरि मैले त्यो गेम खेलेको, अहिले म छैन त्यसमा चाहिँ नि।
ए।
अब चाहिँ नि मैले चाहिँ नि आफ्नो आफ्नै एफएफसी भन्ने चाहिँ नि जुन मैले किक बक्सिङ गराइरहेको छु, म त्यही किक बक्सिङको माध्यममा चाहिँ मैले कराते किक बक्सिङ भनेको हो र त्यसमा चाहिँ नि कसैलाई भ्रममा नरहन पनि अनुरोध गरेँ।
अब यो भनेपछि के यो तपाईँको यो जो गराइराख्नु भएको छ त्यो खेलकुदलाई रोक्ने रणनीति हो यो त्यसो भए?
त्यो पनि हुनसक्छ होइन, तर त्यो त अब कसैले चाहेर पनि रोक्ने कुरो हुँदैन होइन। म एउटा राज्यलाई चाहिँ नि वार्षिक नै राजस्व तिरेर खेल्ने गेम होइन, नेपाल सरकारलाई राजस्व तिर्ने व्यक्तिलाई कसैले रोकेर रोकिने पनि हुँदैन होइन। यो चाहिँ नि एउटा मैले एउटा सिस्टममा होइन, एउटा कानुन सम्मत होइन, मैले अगाडि बढ्ने कुराहरू हो। तर हुन चाहिँ यो मलाई चाहिँ नि मेरो गेममा डिस्टर्ब गर्ने चाहिँ एउटा केहीहरूको षड्यन्त्र पनि भन्ने हो कि भन्ने मलाई लागेको छ, तर त्यसले मलाई फरक पर्दैन।
के माध्यम हो कि भन्ने पनि तपाईँलाई लाग्यो?
म पनि यहाँको स्थानीय नै हो होइन, यहाँको लोकल नै हो होइन, मलाई त्यसले केही पनि असर पार्दैन।
अब जुन यो इन्डो नेपाल भारतको यो कराते किक बक्सिङ कार्यक्रम गरिराख्नु भएको छ, के छ कतिजना खेलाडीहरूको सहभागिता छ?
यसमा चाहिँ नि अलिकति मबाट पनि मिस्टेक भयो। यो ठ्याक्कै तिजको दिनमा चाहिँ नराख्नु पर्ने थियो जस्तो मलाई।
10 गते हरितालिका तिज छ।
हरितालिका तिज थियो, त्यसमा मैले नराख्नु पर्ने थियो। मैले अलिकति यसलाई चाहिँ अलिकति तिजभन्दा अगाडि या पछाडि राखिदिए भए हुन्थ्यो। र भारतका केही साथीहरूले पनि मलाई जस्तै के छ भने भारतमा नै दुई फ्याक रहेछ क्या, यता यो बम्बईतिरको, यो गोवातिर, पुनातिरको साथीहरूको एउटा कल्चर रहेछ, यता दक्षिण भारततिर अनि यता हजुरको दिल्ली भनौँ न कलकत्तातिरको एउटा छुट्टै रहेछ क्या। उहाँहरूले यो डेटमा गर्नु भन्नुभयो, अनि कलकत्ताको अनि दिल्ली र अनि गोवा र मुम्बईतिरको साथीले चाहिँ ठिक छ भन्नुभयो पहिला। अहिले आएर उहाँले मलाई के भन्नु भन्दाखेरि यो 10 गते त हाम्रो तिजको दिनमा उहाँको गणपति विसर्जन कार्यक्रम रहेछ तिनीहरूको, फेरि अब त्यो तीन क्षेत्रको खेलाडी नआउन सक्ने भयो क्या, उनीहरूको त धेरै ठुलो कार्यक्रम हुने रहेछ नि त।
महान पर्व भनेको छ, धेरै ठुलो मान्छे। ए।
अनि त्यसले गर्दा अहिले मलाई लाग्छ बढी त हुँदैन, 250-300 खेलाडीको उपस्थिति हुन्छ।
ए।
250-300 खेलाडीको उपस्थिति हुन्छ, राम्रै हुन्छ। कोसिस गरेका छौँ। म एउटा व्यक्तिको तर्फ र अनि मेरो सङ्घले, मेरो सङ्घले र म एउटा व्यक्तिले यसलाई अर्गनाइजेसन गरिरहेछौँ। ठिक छ, सकेसम्म राम्रै गर्ने प्रयास गर्छौँ र खेलाडीहरूलाई चाहिँ नि कसरी हुन्छ एउटा चाहिँ नि चिनाउने एउटा माध्यम चाहिँ गराइरहेछौँ भनौँ न,
तेस्रो पहिचान दिन तपाईँ चाहिँ लागिराख्नु भएको छ।
लागिरहेको छु।
विगतदेखि नै तपाईँ चाहिँ यो क्षेत्रमा लाग्नु भएको छ, यत्रो 3 दशक लामो अनुभव पनि छ खेलकुद क्षेत्रमा तपाईँलाई।
एकदम एकदम।
यो क्षेत्रमा जसरी लाग्नु भएको छ, धेरै खेलाडीहरू उत्पादन गर्नुभएको छ। यहाँले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि थुप्रै मेडलहरू, गोल्ड मेडलहरू हानेर इतिहास पनि रच्नु भएको छ। जतिपटक जानुहुन्छ त्यतिपटक तपाईँले चाहिँ त्यो क्षेत्रमा लाग्नु भएको छ, यहाँले चाहिँ काम गरिराख्नु भएको छ। अनि अब यो नेपालमा जुन यो किक बक्सिङ छ, यो यसको लामो यो इतिहास पनि रहेको छ होइन, कसले ल्याएको थियो नेपालमा? ल्याउने व्यक्तित्व को हुनुहुन्छ नेपालमा यो किक बक्सिङ?
नेपालमै किक बक्सिङ त्यही मैले अघि नै भने होइन, मैले बिचमा कुरा राखिसकेँ, फेरि दोहोऱ्याउँछु। नेपालमा किक बक्सिङ ल्याउने हाम्रो करातेको भीष्म पितामह, जसलाई करातेको भगवान भनेर चिनिन्छ कराते हिस्ट्रीमा नेपालमा, र उहाँलाई अमेरिकाले पनि उहाँलाई नेपालको भगवानकै रूपमा दिएको छ।
ए।
उहाँ हुनुहुन्छ भीष्म पितामह आदरणीय हाम्रो गुरु महागुरु थानेश्वर राई, जसको हामी त जुत्ताको ताना फिकाल्ने लायक पनि छैनौँ। उहाँ त्यो लेभलको गुरु हुनुहुन्छ। हामी एउटा स्टुडियोमा अर्थात् फेसबुकमा दुई शब्द थानेश्वर राई भनेर लेख्छौँ, हामी त त्यो नाम लिने योग्यका पनि छैनौँ, त्यस्तो महान गुरु हो उहाँ चाहिँ।
ए।
नेपालमा पहिलोचोटि कराते के हो भनेर चिनाउने व्यक्ति हो उहाँ। उहाँलाई चाहिँ नि राणाहरूले मार्ने, जिउँदो यहाँ मुर्दा त्यसलाई ल्याउनुपर्छ भनेर राणाहरूले आदेश दिँदाखेरि पनि निडरका साथ नेपालमा कराते चलाउने व्यक्ति हो। उहाँलाई आतङ्ककारी भन्दाखेरि पनि उहाँ निडरका साथ कराते चलाउने व्यक्ति हो। आज उहाँको पसिनाको थोपाहरू उहाँ हामीहरू भनेको।
ए।
र अहिले त म अहिले आफूलाई ग्रान्ड मास्टर भन्छु, 8 डान अफ ब्ल्याक बेल्ट भएको कारणले, तर म उहाँको अगाडि त मैले यो आफूलाई 8 डान भन्न पनि लाज लाग्छ होइन। म त्यो लेभलको व्यक्ति नै होइन क्या, थानेश्वर राई गुरुको लेभलको म व्यक्ति नै होइन।
ए।
उहाँ जस्तो व्यक्तिको त म जस्तोको भन्छु, म अरू खेलाडीलाई भन्दिनँ होइन, म जस्तो खेलाडीलाई आफूलाई भन्छु, अरूलाई किन भन्ने होइन।
आफूलाई
म जस्तो खेलाडीले त उहाँको जुत्ताको ताना बाँधेर फुकाल्ने लायक छैन म उहाँको अगाडि।
त्यति महान गुरु हुनुहुन्छ होइन। उहाँले 1993मा 92-93को कुरा हुनुपर्छ, 93मा अनि इटालीबाट यो किक बक्सिङ, याको किक बक्सिङलाई नेपालमा भित्र्याउनु भएको थियो र त्यसपछि उहाँले थुप्रो टुर्नामेन्टहरू गराउनु भयो र विदेशमा पनि लैजानु भयो। र हाम्रो यहीँको एकजना हुनुहुन्छ आदरणीय मेरो सिनियर गुरु हुनुहुन्छ मकेन्द्र बहादुर सिंह, उहाँ लगायतका व्यक्तित्वहरू गएर पनि त्यस ठाउँमा चाहिँ नि त्यो कराते, त्यो किक बक्सिङ खेलाएर देशलाई स्वर्ण पदक किक बक्सिङबाट दिलाउनु भएको छ। उहाँहरूको धेरै ठुलो योगदान छ किक बक्सिङमा। त्यस पछाडि चाहिँ नि त्यसको चाहिँ नि संस्थापक चिफ कोच त उहाँ महान गुरु मेरो थानेश्वर राई नै हुनुभयो। त्यस पछाडि उसको संस्थापक अध्यक्षको रूपमा डाक्टर प्रेम कुँवर हुनुहुन्छ होइन, उहाँहरू हुनुहुन्थ्यो। र उहाँहरू चाहिँ नि अहिले त्यस पछाडि उहाँले धेरै टुर्नामेन्टहरू गर्नुभयो र धेरै टुर्नामेन्ट यस किक बक्सिङको गरेर देश विदेशमा उहाँले लैजानुभयो। धेरै व्यक्तित्वहरूलाई चाहिँ नि यो किक बक्सिङको माध्यमबाट राष्ट्रलाई स्वर्ण पदक पनि दिलाउनु भयो होइन। अनि त्यस कारणले गर्दा पछि गएर उहाँ चाहिँ अब उहाँ अमेरिका भाँसिनु पर्यो।
ए
भनेपछि अब सम्झिनुहोस् नेपालको विडम्बना के छ। कराते नेपालमा चिनाउनु भयो, कराते के हो, करातेको मिनिङ उहाँले नेपाली जनता सामु ल्याउनु स्थापना गर्नुभयो होइन।
स्थापना गर्ने व्यक्ति अहिले विदेशी भएको छ।
र त्यस पछाडि किक बक्सिङलाई ल्याएर उहाँले नेपालमा चिनाउनु भयो। आज त्यो व्यक्तिलाई चिनेको छैन राज्यले भनेपछि हाम्रो राज्य कतिसम्म निरहेछ यसरी बुझौँ पहिला। अब जो व्यक्तिले करातेलाई जन्म दियो, करातेको जन्मदाता होइन, जसलाई हामी खेलाडीको भगवान भने हामी पुज्छौँ उहाँलाई होइन, उहाँ जस्तो व्यक्तिलाई राज्यले चिनेको देखिन्न। ल हेर्नुहोस् त, कराते नेपाललाई चिनाउनु भयो, किक बक्सिङ नेपाललाई चिनाउनु भयो। आज उहाँको दिन हामी आफूलाई करातेको गुरु, किक बक्सिङको गुरु भनेर हामी जो हिँडिरहेछौँ नि, उहाँको then हो। उहाँ जस्तो व्यक्तिलाई राज्यले चिनेन भने के साँच्चै अभिषेक जस्तोलाई चिन्ला त भने? अभिषेकले के गर्यो, 8-10वटा के अरे साफ गेम खेलेको छ, अनि 8-10वटा साफ गेम खेलाडीलाई खेलाएको छ, राज्यलाई भन्ने हो भने बोराको हिसाबले मेडल दिलाएको छ होइन अभिषेकले। अनि एउटा राम्रो काम गर्न खोजिरहेछ, तर पनि उसको खुट्टा काट्ने कार्यहरू भइरहेछ। मलाई के चिन्थ्यो त होइन? जो महान गुरु हुनुहुन्छ, जसलाई हामी ब्रह्माको रूपमा चिन्छौँ, उहाँ जस्तो व्यक्तिलाई चिनेन। उहाँले नै यो यहाँको किक बक्सिङलाई नेपालमा भित्र्याएर आज हामी यहाँको किक बक्सिङ भन्छौँ, कसैले के हो भन्छौँ, शानका साथ भन्न पाउँछौँ।
शानका साथ भन्न पाएछौँ होइन, र उहाँलाई सरकारले चिनेन, देशले चिनेन,
देशले बिर्स्यो, देशले बिर्स्यो। र मलाई लाग्छ यो देशको धेरै ठुलो दुर्भाग्य हो, यो धेरै ठुलो दुर्भाग्य हो। उहाँ जस्तो व्यक्तिलाई बिर्सिने भने, उहाँ जस्तो व्यक्तिलाई बिर्सिदिने, सरकारले थाप्लोमा राख्नुपर्छ उहाँ जस्तो व्यक्तिलाई। यो मार्शल आर्ट विधा के नेपालको हो? होइन नि।
होइन, बाहिर देश
विदेशबाट भित्राएर विदेशीको मन जितेर नेपालमा ल्याउनु र नेपालका खेलाडीलाई चाहिँ नि विदेशमा लगेर त्यही गेमको रिङमा गेम खेलाउनु, जित्नु र राज्यलाई स्वर्ण पदक दिलाउनु, त्यो सानो कुरा हो त?
फेरि जित्नु, फेरि त्यो पनि
होइन नि।
यो एउटा बडा दुःखको कुरा होइन यो हो। वास्तवमा यो त एउटा इतिहासदेखि नै, विगतदेखि नै यो खेलकुद क्षेत्रलाई, खेलाडीहरूलाई चाहिँ सरकारले त्यति धेरै चाहिँ दिन नसकेको रहेछ नि त होइन।
अनि सकेकै छैन नि होइन। अहिले एउटा कुरा गरौँ, कुरा गरेर जाने हो भने अनि धेरै यस्ता खेलाडीहरू छन् हाम्रो देशमा जो अहिले नेपालमा छैनन्, बेचारा विदेशमा हुनुहुन्छ।
हजुर।
मभन्दा सिनियर सिनियर गुरुहरू, जसको कि हामी नाम उच्चारण गर्न अप्ठ्यारो फिल हुन्छ, त्यति सिनियर गुरुहरू पनि हुनुहुन्छ, सिनियर दाईहरू पनि हुनुहुन्छ। उहाँहरू आज चाहिँ विदेशमा भाँसिनु भएको छ होइन। जस्तै हाम्रो एकजना शिव सर हुनुहुन्छ, उहाँ अमेरिकामा हुनुहुन्छ। उहाँ जस्तो एउटा किक बक्सिङ करातेको प्लेयर आज अमेरिकामा हुनुहुन्छ, गोर्खा कम्बट किक बक्सिङ भने अमेरिकामा हुनुहुन्छ होइन। त्यस्ता थुप्रै साथीहरू अमेरिकामा हुनुहुन्छ, जसको म नाम सायद म अहिले बिर्सिरहेको छु, मलाई माफ गर्नु होला उहाँहरूले। यस्ता यस्ता व्यक्तित्व साथीहरू हुनुहुन्छ, उहाँहरू अहिले अमेरिकामै हुनुहुन्छ। अमेरिकाले उहाँलाई चिनिरहेछ र जापानमा गएका खेलाडीलाई जापानले चिन्नेछ, तर नेपालले किन चिनिरहेको छैन भन्ने कुरो छ क्या। सबभन्दा ठुलो चिनेर नचिनेको जस्तो गरे हो कि अर्थात् चिन्न नचाहेको हो कि यो के हो भन्दाखेरि हामी आफैमा पनि हामी अन्यलमा छौँ क्या। आखिर के खोजेको सरकारले, के खोज्न चाहेको खेलाडीबाट? खेलाडीको टाउको काटेर सरकारको चरणमा चढाउनु पर्ने हो कि खेलाडीले आफ्नो टाउको काटेर होइन, म खेलाडी हो भनेर होइन, आफ्नो मुटु कलेजो झिकेर सरकारको अगाडि राखिदिनु पर्ने, हजुर म खेलाडी थिएँ भनेर हाम्रो कलेजो र मुटुले फटफट फट फटफराएर भन्नुपर्ने हो कि के हो भन्ने कुरा हामी आफैमा अन्यलमा छौँ क्या।
म खेलाडी हो भनेर। हुन्छ, हामी निर्धारित समयभन्दा धेरै अगाडि गइसक्यौँ होइन। हामीसँग आधा घन्टाको टाइम थियो, हामी लगभग 35 मिनटसम्म नाघिसकेका छौँ। यहाँलाई धन्यवाद दिन चाहन्छु, जुन हिसाबले यहाँले चाहिँ एउटा समग्र रूपमा देशमा खेलाडीको अवस्था कस्तो रहेको छ, आफ्नो अनुभवहरू र अब लगतै हुन गइरहेको नेपाल इन्डो नेपालको किक बक्सिङ कार्यक्रमको बारेमा जुन यहाँले चाहिँ कराते किक बक्सिङ होइन, यो विषयमा यहाँलाई जानकारी गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र समय दिएर हाम्रो यस कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद सर। हस्, thank you.
हुन्छ, आजको कार्यक्रमको निर्धारित समय हामी सकिन लागेको छ। यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई सुनेर तपाईँहरूले साथ दिइदिनु भयो, तपाईँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि आगामी दिनमा यस्तै व्यक्तित्वता लिएर हामी फेरि यो कार्यक्रममा आउनेछौँ। तबसम्मको लागि प्रविधिमा साथ दिनुहुने मित्र कमल, त्यसै गरी कैलालीको नाचनथली स्थित प्रसारण केन्द्र छ हाम्रो त्यहाँ, त्यहाँबाट साथ दिनुहुने मित्र चाहिँ हामी उहाँ मित्रलाई पनि धेरै धेरै, परशुराम मित्रलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि अर्को व्यक्तित्वलाई लिएर म तुरुन्तै उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।